फुलचोकी कलाकर्मी प्रणालीका प्रोपाइटर श्री ज्ञानबहादुर खड्काज्यूलाई औपचारिक कार्यक्रमको अध्यक्षता ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र अब हाम्रो कार्यक्रम अगाडि बढ्ने क्रममा छ। आजको कार्यक्रममा प्रमुख अतिथिका रूपमा वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीज्यू, जो हाम्रो इतिहास हुनुहुन्छ, उहाँलाई जोरदार तालीका साथ प्रमुख अतिथि आसन गराइदिनको लागि यहाँ सबैलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँको ऐतिहासिकत्व, उहाँको वाङ्मय, सांस्कृतिक र अन्य क्षेत्रहरूले पनि हामीलाई एक शताब्दीसम्मको यो सिकाइलाई अगाडि बढाउनेछ। र मैले क्रमशः प्रमुख अतिथि र अतिथिगणहरूलाई अगाडि बोलाइरहँदा म रिता श्रेष्ठ र सङ्गीता भण्डारीज्यूलाई उहाँहरूलाई खादा लगाएर स्वागत गरिदिनको लागि पनि हार्दिक अनुरोध गर्दछु। हामी प्रमुख अतिथि अतिथिगणबाट स्वागत कार्यक्रम र आसन ग्रहण क्रमलाई निरन्तरता दिँदै जानेछौँ। कार्यक्रममा ललितपुर चिनारीको लोकार्पण समारोहमा विशिष्ट अतिथिका रूपमा आसन ग्रहण गरिदिनको लागि ललितपुर जिल्ला निर्वाचन क्षेत्र नम्बर 3 का माननीय सांसद पम्फा भूषालज्यूलाई हार्दिक अनुरोध गर्दछु। विशिष्ट आतिथ्यको लागि उहाँलाई हार्दिक धन्यवाद छ। यसैगरी विशिष्टता अतिथि आसन ग्रहणको लागि ललितपुर जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 का माननीय सांसद कृष्णलाल महर्जनज्यूलाई विशिष्ट अतिथिका रूपमा अगाडिको भागमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी आसनको क्रममा ललितपुर जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 का माननीय सांसद श्री नवराज सिल्लवालज्यूलाई विशिष्ट अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र यहाँहरू सबैलाई हार्दिक धन्यवादका साथ अब म आसन ग्रहणको क्रमलाई अगाडि बढाउने क्रममा छु र आसन ग्रहण गर्ने क्रममा प्रदेश नम्बर 3 तर्फ लाग्न चाहन्छु। प्रदेश नम्बर 3 का माननीय माधव पौडेलज्यूलाई म अतिथि आसनलाई हार्दिक अनुरोध गर्न चाहन्छु। माननीय ज्ञानेन्द्र शाक्यज्यू, यहाँलाई अतिथि आसनलाई हार्दिक अनुरोध गर्दछु। माननीय राजकाजी महर्जनज्यू, माननीय जीवन खड्काज्यू, यहाँ मैले क्रमअनुसार बोलाएँ, यहाँ आउनेहरूलाई सुरुमा बोलाउँदा नि हुन्थ्यो, मैले राखेको लिस्ट अनुसार। माननीय सुशीला पौनज्यू, त्यसै गरी माननीय चेतनाथ सन्जेलज्यू, यहाँलाई अतिथि आसनलाई हार्दिक अनुरोध गर्न चाहन्छु। माननीय दिनेश महर्जनज्यू, उहाँ आइपुग्नु भएको थियो, विशेष कारणवश बाहिर जानुभयो होला, हाम्रो व्यवस्थापकीय कमजोरीको कारण पनि हुनसक्छ। माननीय देवकी श्रेष्ठज्यू, यहाँलाई कार्यक्रममा अतिथि आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। माननीय मैना छामीज्यू, यहाँलाई अतिथि आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी पूर्व सांसदहरूतर्फ आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। पूर्व सांसद पूर्व माननीय मिठाराम शर्मा बजगाईज्यू, यहाँलाई म अतिथि आसनमा हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी पूर्व सांसद सुशीला नेपालज्यू, यहाँलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र सम्पूर्ण उहाँहरूलाई क्रमशः स्वागत पनि गर्दै जानुहोला। र आजको कार्यक्रममा हामीले स्थानीय तह र अन्य तहको समन्वयमा रहनुभएका जनप्रतिनिधिहरूलाई पनि आमन्त्रण गरेका छौँ। उहाँहरूको आउने क्रम पनि जारी हुन सक्छ। म यहाँ रहेको नाम अनुसार एकपटक बोलाउनेछु र उहाँहरू आइसके पछाडि कृपया जानकारी दिनको लागि पनि हार्दिक अनुरोध छ। ललितपुर जिल्ला समन्वय समितिका प्रमुख अमरबहादुर खड्काज्यू अतिथि आसनलाई हार्दिक अनुरोध गर्दछु। त्यसरी स्थानीय तहहरूबाट ललितपुर महानगरपालिका प्रमुख चिरीबाबु महर्जनज्यू, महालक्ष्मी नगरपालिका प्रमुख रामेश्वर श्रेष्ठज्यू, गोदावरी प्रमुख गजेन्द्र महर्जनज्यू, महाङ्काल प्रमुख रामचन्द्र दाहालज्यू, स्थानीय तहका प्रमुखहरू सायद आउने क्रममा हुनुहुन्छ, या मैले यहाँ देखिरहेको छैन, आए पछाडि साथीहरूले जानकारी गराइदिनु होला। कोन्जेसम प्रमुख गोपीलाल सिंहतानज्यू, बागमती प्रमुख वीरबहादुर लोप्चनज्यू। त्यसै गरी आसन क्रममा नेपाल सरकारका पूर्व सचिव श्री भरत बहादुर थापाज्यूलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। जिल्ला विकास समिति ललितपुरका पूर्व उपसभापति श्री सुरेन्द्र मोहन शर्माज्यू, यहाँलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी ट्रेड युनियनका नेता समाजसेवी प्रेमल खनालज्यू, नेकपा केन्द्रीय सदस्य पनि हुनुहुन्छ, यहाँलाई म अतिथि आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आसन ग्रहण गर्ने क्रममा म वडाध्यक्षज्यूहरूलाई यहाँ जोड्न चाहन्छु। गोदावरी नगरपालिका 6 का वडाध्यक्ष विष्णुमान महर्जनज्यू, यहाँलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अगाडिको भागमा आएर आसन गरिदिनु होला। कार्यक्रम अगाडि बढिरहँदा महाङ्काल गाउँपालिका प्रमुख रामचन्द्र दाहालज्यू आइपुग्नु भएको मैले देखेको छु, उहाँलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अगाडिको भागमा आएर यहाँले आसन ग्रहण गरिदिनु होला। त्यसै गरी उद्घोष गरेका नामहरूमा प्रमुख अतिथिगणहरू आउनुभए पछाडि कृपया जानकारी दिनुहोला। स्थानीय तहबाटको प्रमुख, विभिन्न क्षेत्रबाट प्रमुखहरूको आउने क्रम जारी नै रहेको छ। म वडाध्यक्षज्यूहरूलाई बोलाउने क्रममा थिएँ। त्यसै गरी महानगर 3 का वडाध्यक्ष श्री गोपाल महर्जनज्यू, त्यसै गरी वडा नम्बर 15 का वडाध्यक्ष सुदर्शन मिश्रज्यू, अगाडिको भागमा आसन गरिदिनु होला। त्यसै गरी वडा नम्बर 23 का वडा अध्यक्ष भुइकाजी महर्जनज्यू, गोदावरी 3 का अध्यक्ष बालमुकुन्द घिमिरेज्यू र गोदावरी 13 का वडा अध्यक्ष भास्कर थापाज्यू, विभिन्न क्षेत्रका प्रतिनिधिहरू यहाँ खासै सबै क्षेत्रबाट अतिथिगणका लागि सबै व्यक्तित्वहरू हुनुहुन्छ। हामीले केही प्रतिनिधिमूलकलाई अतिथिको रूपमा आसन ग्रहण गराउने र अरू सबैको तर्फबाट यो विमोचन कार्यक्रममा सहभागिता जनाउने कार्यक्रमलाई अगाडि राखेका छौँ। म विष्णुमान महर्जनजी अगाडि आइदिन अनुरोध गर्न चाहन्छु। अगाडिको भागमा आएर आसन ग्रहण गरिदिनु होला। त्यसै गरी विभिन्न क्षेत्रबाट पाल्नुभएका नेतागणहरूलाई म आदरणीय नेता तथा समाजसेवी मधुसूदन पौडेलज्यू यहाँलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सांस्कृतिक संस्थानका महाप्रबन्धकज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र अन्य क्षेत्रबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू यहाँ हुनुहुन्छ, कार्यक्रममा मलाई जानकारी गराइदिनु होला र उहाँहरूलाई पनि हामी आसनको क्रममा राख्न चाहन्छौँ। राष्ट्रिय सहकारी बैङ्कका सञ्चालक तथा ललितपुर बचत सङ्घका अध्यक्ष रामहरि बजगाईज्यू यहाँलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी पूर्व गाविस अध्यक्ष तथा माचखण्ड डेस्टिनेसन प्रणालीका अध्यक्ष श्री गोपाल सन्जेलज्यू यहाँलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र बिचमा अन्य अतिथिहरू हुनुहुन्छ र मैले नाम छुटाएको छु भने कृपया जानकारी दिनुहोला।